हालेलुया। परमप्रभुलाई महिमा होस्। उहाँको दया अनि करुणा साँच्चै नै महान छ। अनि फेरि पनि प्रिय मण्डली, म सेवकाईको क्रममा अनि केही कामहरू छ, अनि त्यही भएर म आज फेरि पनि यहाँ उमराङ्सो, आसामको उमराङ्सो भन्ने ठाउँमा म आएको छु। अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ बाटो हो। यहाँ चाहिँ उमराङ्सो ठाउँ, जुन चाहिँ आसाम डिमा हासाओ। अनि यहाँ चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ। मेरो यहाँ सासू आमा हुनुहुन्छ, अनि यहाँ पासुबाहरू पनि हुनुहुन्छ। अनि यहाँ सेवकाईको क्रममा, कामको सिलसिलामा म आएको छु। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यात्रामा परमेश्वरले सहायता गर्नुभयो। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिक कस्तो ठाउँ भन्दाखेरि मेरो उतातिर जस्तो छैन। यो चाहिँ अलिक पहाड भएको ठाउँ, अलिकति डाँडा काँडा छ कि। अनि यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ ओह्रालो छ। अनि साइड साइडमा जङ्गलहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ ओह्रालो छ। अनि यहाँ चाहिँ हामी नेपाली जाति मात्रै नभइकन यहाँ कार्बी भन्ने ठाउँ छ, कार्बी भन्ने जात छ, कछारी अनि मेजु अनि धेरै छ। अनि यहाँ परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि परमेश्वरले डोर्याएर ल्याउनु भयो। अनि यहाँ चाहिँ तपाईँले नसुनेको भाषा भएको मानिसहरू पनि तपाईँले यहाँ पाउनुहुन्छ। माडमिजु भन्ने, अनि यहाँ खसिया भन्छ होइन, अनि विभिन्न त्यस्तो छ जातिहरू जो यहाँ बसोबास गरेका छन्। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ धेरै उकालो ओह्रालो भएको कारणले गर्दाखेरि हिँड्नलाई गाह्रो परिरहेको छ मलाई। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस्तो छ ठाउँ, एकदमै जाडो छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पश्चात तपाईँले यो यतापट्टि चाहिँ यहाँ हाम्रो पासुबाको यहाँ जुन चाहिँ सेवकाई गर्नुहुन्छ, त्यतातिर चर्चहरू छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ जुन चाहिँ कुराहरू, अनि यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ जुन चाहिँ भोज भइरहेको छ, यो चाहिँ के खालको भोज हो भने, यो चाहिँ तपाईँहरूको मैले सुन्दै थिएँ जब म आउँदै गर्दाखेरि फोन गरेर भन्नुभएको थियो, यहाँ के अरे गाउँमा सबै मिलेर, सबै घर मिलेर चाहिँ अनि भोज गर्ने भन्ने कुराहरू गर्दै थियो। अनि त्यही भएर चाहिँ यो बसिराख्नु तपाईँले देख्नुभएको छ होला, पुरा भोज चलिरहेको छ, खानापिना। यो चाहिँ कस्तो भने सबैजना मिलेर यो घरको प्रत्येक, यहाँ जति ठुलो गाउँ छ, सब प्रत्येक घरमा कलेक्सन गरेर चाहिँ यहाँ मिलेर चाहिँ खाइरहेको छ। यसलाई चाहिँ प्रीति भोज, प्रेमको भोज पनि भनिन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जय मसीह। हालेलुया। अभी आया। ओके, ओके, आएगा। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हामी सबै विश्वासीहरू मिलेर जुन चाहिँ खाइरहेका छन्। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यिनीहरू चाहिँ बहुत डेन्जर छ है, यिनीहरू चाहिँ अलिक डेन्जर छ। अनि अघि नै यहाँ मैले देखाइरहेको थिएँ, त्यहाँ हाम्रो मण्डलीका कतिजना दिदी बहिनीहरू अनि भेनाहरू हुनुहुन्छ, पासुबाहरू हुनुहुन्छ। परमेश्वरलाई महिमा होस्। हालेलुया। यो छ, यो चाहिँ यो घर चाहिँ एकदमै, तपाईँ भन्नुहुन्छ भने एउटा पहाडदेखि तल जस्तो ओह्रालो छ नि, हो त्यस्तो ओह्रालो छ। अनि एकदमै तल छ फेरि यहाँ आमाको घर चाहिँ एकदमै तल छ। ओर्लिनु अनि उकालो उठ्नु एकदमै गाह्रो पर्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, ओ माथिपट्टि। हालेलुया। अनि यहाँ फेरि घरमा आइपुगेका छौँ। यो चाहिँ घर हो। यहाँ चाहिँ यस्तो घर हुन्छ है। धन्यवाद छ परमेश्वरलाई, फेरि पनि परमेश्वरले घरसम्म डोर्‍याएर ल्याउनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद छ। हालेलुया।